यसरी थुतुनो जोडेर चाहिँ यो 1000 रुपियाँ मात्रै?
ओके ल। हजुर, यति दिइरहन्छु को, अब बाँकी चाहिँ पछि दिन्छु है।
त्यतिले हुँदैन। अब तपाईँ फोटो र भिडियो हेर्ने नै हो भने मैले जोगाउनु खोजेको 10,000 दिनु नत्र हुँदैन।
एकछिन कुरा गर्नु छ क्या
अनि हजुर चाहिँ मेरो पैसा लिएर कहाँ भाग्न लागेको कि त त्यो पैसा
मैले 10,000 मागेको अनि कहाँ 1000 भन्नु कि 10,000 दिनु अनि
10,000 होइन, यहाँ सुन्नु न ल। पैसा लगेर अर्काको भाग्ने कुरा
भाग्नु है? हजुर मेरो पैसा कहाँ भाग्नु को फेरि भन्दैछु नि
कस्तो ठुलो कुरो गरे हौ।
कस्तो ठुलो कुरा।
फेरि।
ल अनि 10,000 दिनु नि त अनि
हजुर कि त भिडियो दिनुहोस् कि त त्यो पैसा फर्काइदिनुहोस् है, म त फेरि।
10,000 दिनु न, कस्तो 1000मा दिँदैन, 1000मा दिँदैन।
तिमीलाई 10,000 किन दिने? यहाँ आउ न, यहाँ टच नगर होइन क्या, 10,000 तिमीलाई किन दिने?
ल ब्रो मलाई टच नगर ल। के गरेर? नमस्ते भाउजू।
नमस्ते।
फोनमा हो?
हजुर कलमा
को बोयफ्रेन्डलाई बोलाउनु भयो हो?
होइन को मेरो साथीलाई।
साथीलाई?
हजुर दाइ घरमै हुनुहुन्छ को।
दाइ खै त? पहिला त्यहाँ सक्नु नि।
ओके माया, म पछि कल गर्छु है तिमीलाई। ओके हस्, हुन्छ को, हस् ल बाई।
ऊ दाइ खै त?
दाइ घरमै हुनुहुन्छ को, मैले त चिनिनँ नि को।
कसलाई?
हजुरलाई।
मलाई?
हजुर
ए अस्ति दाइसँग आएको थिएँ नि त राति घरमा, दाइ जाँड खाइरहेको बेलामा आएको थिएँ नि,
मैले याद गरिनँ को त्यति बेला।
चिन्नु भएन?
चिनिनँ को मैले।
तपाईँ घर कहाँ रे?
हजुर हजुरले मलाई
कतै कतै रङ पऱ्यो कि भनेर घर कता तपाईँको भन्नुहुन्छ?
मेरो घर पूर्व हो को।
ए अँ त्यही पूर्व त हो नि, कहाँ त्यहीँ हो के? तपाईँ कस्तो नचिने? दाइ चाहिँ कहाँ हुनुहुन्छ हेर्नु, मच्छरले यहाँ चुप्पा गरेर मेरो त यहाँ हैरान पारिसक्यो। दाइ कहाँ हुनुहुन्छ?
दाइ यतै हुनुहुन्छ को।
यतै हुनुहुन्छ?
हजुर
ए तपाईँ सन्चै हुनुहुन्छ?
हजुर एकदमै।
अनि हिजो दाइ कहाँ जानुभएको थियो?
दाइ घरमै हुनुहुन्थ्यो को।
घरमै हुनुहुन्थ्यो?
हजुर घरमै हुनुहुन्थ्यो को।
नढाड्नु न, मैले त बाहिर देखेको, ऊ स्वयम्भूतिर देखेको थिएँ।
कोसँग देख्नु भएको थियो को?
एउटा को केटी थियो क्यारे, म गइरहेको थिएँ होइन, अनि त्योसँग पुरै मस्की मस्की बस्नु भएको थियो, फोटो पनि खिच्नु भएको थियो। मेरो साथीहरू स्वयम्भूमा फोटो खिच्छ, अनि फोटो पनि खिच्नु भएको थियो कि मैले देखेको थिएँ, मसँग भिडियो पनि छ।
तर मेरो हस्बेन्ड त त्यति साह्रो त त्यस्तो त हुनुहुन्न को।
हजुर
मेरो हस्बेन्ड त त्यस्तो हुनुहुन्न को, केटीहरूसँग यताउता बोल्ने ओर्ने त हुनुहुन्न को।
तपाईँको अगाडि बोल्नुहुन्न होला, हिजो मैले देखेको, मसँग प्रमाण छ क्या।
म कल गरौँ को?
पख्नु न, कहाँ कल गरिहालेँ त अहिले भर्खरै, पहिला कुरा सुन्नु न मेरो।
हजुर हजुर
देखेको दाइलाई एउटा को केटी थियो, अब दिदी बहिनी हो भनौँ भने, अब त्यस्तै तरिकाले अब पुरै अँगालो सङ्गालो हालेर पुरै यसरी अलि त आउनु पनि यसरी यसरी थुतुनो जोडेर चाहिँ फोटो खिच्नु भएको थियो। त्यो फोटो खिच्दाखेरि त अब त्यो बहिनीहरूसँग त थुतुनो जोड्न गएन होला नि होइन? ए हावा गफ गर्ने
तर मैले हजुरलाई चिनेन को साँच्चै।
मलाई तपाईँ नि कस्तो, तपाईँले के आँखामा रतन त लगाए क्या, अलि चस्मा लाएर हिँड्ने गर्नु त कि सागपात धेरै खाने गर्नु?
हजुर मैले
मलाई किन नचिने त? त्यत्रो तपाईँ घर आएर अस्ति तपाईँ उहाँ दाइ नहुँदा पनि बेला बेलामा तपाईँ मलाई बोलाउनु हुन्थ्यो त, त्यतिर आउँथेँ त म।
ओ my God, मैले फेरि कहिले बोलाएको हजुरलाई त्यस्तो?
दाइ नहुँदाखेरि तपाईँले बोलाउनु हुन्थ्यो त बेला बेलामा, ऊ के अरे औषधि उपचार गर्न आउनु बाबु भनेर बोलाउनु हुन्थ्यो, बङ्गुरको मासु पकाएर दिनुहुन्थ्यो, बिर्सिनु भयो?
नै मैले त्यस्तो बोलाएकै छैन।
यस्तो मच्छरले नि चाकमा टोकेर, ए के अरे ढाडमा टोकेर यहाँ हैरान पाऱ्यो क्या। विश्वास रहेछ होइन? अब तपाईँ बिचरा एउटा नारी मान्छे यत्रो विश्वास गर्नुभएको मान्छे होइन, उहाँले त तपाईँलाई धोका दिनुभयो नि त होइन?
हजुर
यदि रियलमा हो रहेछ भने त तपाईँले धोका खानुभयो नि त।
हजुर
तपाईँले त उसको अब बच्चा आमा बाउ भनेर कुर्नु भएको छ, अनि उहाँ चाहिँ बाहिर बाहिर केटी खेलाउँदै हिँडेर अब यहाँ काठमाडौँ जस्तो ठाउँमा आएर अनि तपाईँले त अप्ठ्यारो पर्दैन त्यो भएको हुनाले। अनि म तपाईँलाई प्रमाण छ, प्रमाण दिन्छु।
हुन्छ, देखाउनु न को त, हेरौँ को होइन। अब रे पनि अब मेरो त हस्बेन्डमाथि त पुरै मलाई विश्वास छ को। रे पनि म त हजुरलाई चिन्दैन को। अब त्यस्तै हजुरसँग प्रमाणै छ भने देखाउनुहोस् न को।
देखाउनु?
हजुर फोटो देखाइदिनुहोस् न को त को।
भिडियो देखाऊँ कि फोटो? फोटो देखाउनु?
हजुर
अब फोटो त यति छ त। अनि तपाईँ अब जब मैले त अब त्यत्रो तपाईँको त अब केही गरी तपाईँलाई छोडेर, तपाईँको त घर नानीहरू पनि होला, केही गरी तपाईँलाई छोडेर त्यो केटीसँग भाग्यो भने तपाईँको भोलि बिचल्ली हुँदैन?
हजुर
त्यसबाट जोगाइदिन लाग्छु, यत्रो चाहिने के अरे उपकार गरिदिन लाग्छु। तपाईँ जब अब खर्च चियापानी खाने खर्च त दिनु सक्नुहुन्छ नि।
हजुर हजुर दिन्छु को।
भोलि तपाईँले यत्तिकै भन्यो भने ए त्यो चिन्दै नचिने मान्छे त हावा, अनि तपाईँ एक त तपाईँ मलाई चिन्दैन भन्नुहुन्छ, चिन्दै नचिने मान्छेले चाहिँ कुरा गरेको त विश्वास गर्ने, म तपाईँको अरूलाई हेर्दिनँ भनेर भन्ला नि बुढाले तपाईँ लपक्क हुन्छ नि त।
हजुर
तपाईँसँग प्रमाण छ भने त ल हेर यो चाहिँ के हो, मसँग प्रमाण छ भनेर चाहिँ सिधै तपाईँले बोल्न सक्नुहुन्छ होइन?
हजुर
त्यो भएको हुनाले तपाईँलाई फोटो चाहिन्छ भने चाहिँ मलाई अलिअलि खर्च त हेर्नु पऱ्यो।
ओके हुन्छ ल। म चाहिँ हजुरलाई चिन्दैन को, रे पनि अब मेरो हस्बेन्डको मलाई त्यति धेरै विश्वास छ को।
तपाईँ चिन्दैन चाहिँ नभन्नु क्या, तपाईँ चिन्दैन भने चाहिँ म दिन्न ल फोटो सोटो। तपाईँले चाहिँ बचाइदिनु लाग्छु यार, तपाईँ चिन्दैन भन्ने।
लु न देखाइदिनुहोस् न को त मेरो हस्बेन्डको फोटो।
पहिला अब तपाईँको हस्बेन्डको मात्रै होइन क्या, तपाईँको बन्नेवाली सौताको पनि छ भने, त्यो केटीको पनि छ क्या, दुवैजनाको।
हजुर हजुर ए
कहाँ तपाईँको बुढाको मात्रै त, तपाईँको बुढा त रुखमा यसरी उक्ल्यो होला, त्यो पनि दिएर हुन्छ त भने
लु न ल देखाइदिनु नि त हजुरले, प्रमाणहरू छ भने देखाइदिनु।
देखाइदिनु। जहाँनिर अहिले दिउँसै देखाउँ म, जहाँनिर पाएँ त्यहाँनिरै।
हजुरको त्यो मेरो हस्बेन्डको अनि मेरो हुनेवाला सौताको चाहिँ फोटोहरू भिडियोहरू छ भने देखाइदिनुहोस् न को भनेको त्यो चाहिँ मैले।
अँ ए तपाईँ हेर्ने? म हो, म खोलौँ, तपाईँ हेर्ने हो?
हजुर देखाइ त्यो भिडियोहरू देखाइदिनुहोस् न को। हजुर मतलब मैले भनेको चाहिँ त्यो भिडियोहरू देखाइदिनुहोस् को भनेको।
त्यही त म खोलौँ, तपाईँ हेर्ने हो? ल खोलौँ भने हो क्या।
हजुर हुन्छ हुन्छ को।
तपाईँ अर्को बुझ्ने सुन्नु त्यसो भए। अनि खै अहिले पहिला अलिकति चिया खाने पैसा दिनु नि त, अनि मात्रै देखाउँछु। कहाँ यत्तिकै त कहाँ हेर तपाईँले हेर्नु त भाउजू, मच्छरले कति माया गरेछ छि।
कति धेरै
आ कति धेरै खाएको, खर्च दिनु न त।
ओके ल हजुर यति दिइरहन्छु को, अब बाँकी चाहिँ पछि दिन्छु है।
यो 1000 रुपियाँ मात्रै त्यतिले हुँदैन। अब तपाईँ फोटो र भिडियो हेर्ने नै हो भने मैले जोगाउनु खोजेको 10,000 दिनु नत्र हुँदैन।
ओके हुन्छ, म फेरि जोडिदिन्छु फोन गरेको।
त्यो भाइ पनि आउँदैछन्।
हजुर
ए ल ल ल यसो गर्नु नि त, यो फोटो चाहिन्छ चाहिँदैन? त्यो फोन राख्नु अहिले।
ल ल ल भाइ म यहीँ छु को, ल मेरो भाइ आउनु भयो त।
यहाँ टोक्यो क्या चाँडो क्या। हे म्याम भाउजू यार तपाईँ यार
हस् ल
सालो केटा आउँदै रहेछ, के भयो त अनि? त्यस्तो हेर्नु अब तपाईँले कि 10,000 दिनु, 10,000 दियो भने मात्रै फोटो भिडियो दिने हो, नत्र पैसा सैसा अब यस्तै हो। अब के भन्दा अब।
लु कि त त्यो मेरो पैसा दिनुहोस् कि त फुल भिडियो दिनुहोस् को।
नमस्ते।
ए तपाईँको भाइ?
नमस्ते भाइ। हजुर मेरो भाइ।
ए उहाँ हो?
हजुर मेरो भाइ।
ए ल भाइ पनि आउनुभयो, त्यसो भए म गएँ।
ए हुन्छ
को
हजुर
को हस् को भाइ। हजुर उहाँ चाहिँ खै उता तिम्रो भेनाले खै केटीहरूको को डुलायो रे को भनेर भन्दै थियो को भन्दै हुन्थ्यो को उहाँले चाहिँ। अनि मैले चाहिँ अब खै तिम्रो भेनाले अब खै कता कता उता स्वयम्भूतिर गएर केटीहरू डुलाएर अँगालो मारेर फोटो खिच्दै थियो रे भन्दै हुन्थ्यो उहाँले। तर म चाहिँ उहाँहरूलाई चाहिँ चिन्दैन को, तर तिम्रो भेनालाई चाहिँ चिन्नु हुँदो रहेछ को उहाँले।
होइन म उहाँलाई पनि चिन्छु। अस्ति उहाँको घर पनि आयो, उहाँले भाषण पकाएर पनि दिनुभएको थियो, म चिन्छु राम्रोसँग।
पैसा दिनुहुँदैछ त? के को पैसा दिनुभयो?
ए यस्तो फोटो भिडियो दिन्छु पैसा देऊ भनेको, उहाँले 10,000 मागेको 1000 मात्रै दिनुभयो क्या, 9,000 दिएपछि अनि बल्ल दिन्छु भनेको कि।
ऊ बेना केटीसँग लागेको फोटो
अँ त्यो यस्तो चुप्पा सुप्पा गरेको भिडियोहरू फोटोहरू छ कि मसँग।
कहिले कहिले जानुभएको रहेछ?
हिजो अँ फिक्स हो, कहाँ झुटोले त कुरै भएन नि।
हिजो? फिक्स्ड हो?
तर मलाई तिम्रो भेनाको एकदमै एकदमै विश्वास लाग्छ को भाइ। भेना त्यस्तो हुँदै हुनुहुन्न को, उहाँले
म गएँ ल।
होइन बस न एकछिन, एकछिन बस
मलाई किन त्यस्तो गर्नुभएको?
कहाँ मलाई ढिलो छ क्या, मलाई ढिलो छ रे।
न, बस न, बस न यहाँ। होइन बस्नु न एकछिन, कुरा गर्नु छ क्या तपाईँसँग।
अनि हजुर चाहिँ मेरो पैसा लिएर कहाँ भाग्न लागेको? कि त त्यो पैसा दिनुहोस् को कि त भिडियो दिनुहोस् को।
मैले 10,000 मागेको अनि कहाँ 1,000 भन्नु कि 10,000 दिनु अनि।
10,000 होइन, यहाँ सुन्नु न ल। हिजो जानुभएको थियो है।
हिजो
मेरो भेनाको नाम के हो तपाईँलाई थाहा छ?
भेनाको नाम किन भन्नु तपाईँले?
अँ किन भन्ने?
तपाईँको भेनाको नाम तपाईँलाई थाहा होला नि, मलाई म किन भन्नु त नि?
अनि हिजो भेना त मसँग हुनुहुन्थ्यो, कसरी तपाईँसँग जानुभयो? हिजो दिदी हामी उता गएको थियौँ नि त काममा, अनि कसरी?
हजुर
होइन उहाँ नै गएको थिएँ क्या, उहाँ स्वयम्भू नै थिएँ। अब ल ल ल बढी कुरा म जान्छु।
होइन यहाँ आउन, यहाँ कस्तो पैसा
हजुर मेरो पैसा लिएर
पैसा
लगेर भन्ने कुरा आउँछ यहाँ।
नभाग्नुहोस् को है। हजुर मेरो पैसा लिएर नभाग्नुहोस् भन्दैछु नि
कस्तो ठुलो कुरो गरे हौ।
कस्तो ठुलो कुरा,
फेरि।
ल
हजुर
पैसा
अनि 10,000 दिनु नि त अनि,
कि त भिडियो दिनुहोस् कि त त्यो पैसा फर्काइदिनुहोस् को, कि त
10,000 दिनु न, कस्तो 1,000मा दिँदैन, ए 1,000मा दिँदैन।
तिमीलाई 10,000 किन दिने? यहाँ आउन, यहाँ टच नगर होइन क्या, 10,000 तिमीलाई किन दिने?
ल ब्रो मलाई टच नगर ल। अब भिडियो दिन्छु भने नि भोलि उहाँलाई मैले त उहाँलाई जोगाइदिनु खोजेँ, केही गरिकन अर्को केटी लिएर भाग्यो भने तिम्रो दिदी तिमीलाई प्रब्लम हुँदैन ब्रो।
भिडियो उहाँलाई जोगाउनु पर्छ। सुन, तिमीले त्यति नै राम्रो सोचेको रहेछौ, उसलाई चाहिँ यस्तो यस्तो हो भनेर फोटो भिडियो देखाएर चाहिँ उता कहाँ छ जानुपर्ने हो कि तिमीले पैसा, तिमीले ब्ल्याकमेल गरिरहेको छौ।
अब मैले 10,000 मागेँ होइन, मैले 10,000 मागेको उहाँले 1,000 दिनुभयो, अनि कहाँबाट अनि त्यो?
मेरो भेनालाई तिमीले चिन्दैनौ के? अनि 10,000 चाहिँ तिमीलाई किन दिने त?
अनि म भिडियो फोटो दिन्छु नि त,
त्यो ऊ गएकै छैन त, अनि कसरी तिमी दिन्छौ? देखाउ त ल, म 10,000 होइन 20,000 दिन्छु, ल देखाउ पहिला फोटो भिडियो देखाउ त।
मसँग छ क्या, मसँग छ। ल ल ल ल्याऊ 10,000 ल्याऊ अनि। अँ हुँदैन, म गएँ भाइ, मलाई यहाँ छैन, म गएँ।
तिमी यसरी मान्छेलाई नठग है, तिमी मान्छेलाई नठग नि।
मैले कहाँ ठगेँ कि ब्रो यार, कस्तो कुरो गरेँ होला नि।
अनि किन चाहिँ दिने त तिमीलाई 10,000? ल देखाउ नि त, म 20,000 दिन्छु क्या तिमीलाई।
उहाँले मलाई पैसा दिएकै छैन, दिएकै छैन, पैसा दिएको छैन मलाई।
मैले त्यत्रो पैसा दिइसकेको छु को है,
के प्रमाण छ ल? मलाई पैसा दिएको के प्रमाण छ? छैन नि।
मैले पैसा दिएको छु को भाइ। भेनालाई त्यस्तो भन्नुभयो को, अनि
पैसा नदिएको मान्छेले कसरी दिन्छ त?
मलाई कतिखेर दियो पैसा?
तिमीले अघि भर्खरै भने हो, तिमीले 10,000 भनेको 1,000 मात्रै दियो भनेर
होइन उहाँले 1,000 दिन्छु चाहिँ भन्नुभएको थियो, दिएको चाहिँ छैन कि।
मैले
दिएको भनेर तिमीले भनिरहेको छौ।
छैन छैन, म गएँ, त्यो गर्नु
दिइसकेको भाइ।
यस्तो यस्तो नाटक नगर, त्यो पैसा ल्याऊ,
राम्रोसँग भएन।
तिम्रो
ल
त्यो पैसा फिर्ता ल्याऊ है,
भेनालाई के के भनेर भन्दै हुन्थ्यो को।
पैसा मान्छेले टच चाहिँ नगर ल ब्रो, टच चाहिँ नगर।
पैसा फिर्ता ल्याऊ है। ब्रो, तिमी जस्तो ब्ल्याकमेल गरेर पैसा कमाउने धेरै देखाएको छौँ होइन, पुलिस केस गरिदिउँ गएर।
मसँग हजुर धेरै न्यु नखोज्नुहोस् को है भन्दैछु नि को फेरि।
त्यो के
तिमीसँग छ भने देखाउ त, नत्र म पुलिस केस गरिदिन्छु नि फेरि।
गर, केस गर, जे पनि
चान्चुने मान्छे होइन नि म पनि फेरि, यति कुरा चाहिँ विचार गर।
केस गर, जे पनि गर, मलाई मतलब भएन, म चाहिँ गएँ।
त्यो 1,000 पैसा देऊ
ल उहाँ रुन थाल्नुभयो, नरुनु भाउजू, दे तपाईँ आफ्नो दिदीले सम्हाल्नु।
दिदीलाई होइन क्या, त्यो पैसा देऊ त, फोटो देखाउ न, 20,000 दिन्छु त यार।
होइन म पहिला पैसा देऊ न अनि देखाइहाल्छु नि।
ल फोटो देखाउ, ल फोटो देखाउ न पहिला।
पहिला तपाईँ किन रोइरह भने तेरिका, तपाईँ स्याड किन भएको ल भन्नु त?
तिमी अरूलाई यसरी उ नगर है, नरुनु के, म छु के।
हो तपाईँको बुढाले अर्की लिएकै छ त, यसरी यसरी चुप्पा गरिरहेको थियो, अनि
लौ के भएको तिमी भाउजूलाई चुम्मा गर्छन्?
कस्तो के भएको? तर भाउजूले नगरेर के कसलाई गर्छ त? ओए मलाई टच नगर है, मैले भन्दैछ।
तिमीले न्यु खोज्या हो, ओभर स्मार्ट बन्न खोज्या हो?
यो कस्तो ओभर स्मार्ट हो यार ब्रो यार।
तिमी ओभर स्मार्ट
भाइ यस्तोसँग कुरा गरेर काम छैन, सकिँदैन भाइ, छोडिदिनु।
होइन कि पैसा लगाएछ नि त होइन र?
मैले पैसा लगेकै छैन। के प्रमाण छ?
तर तिम्रो मैले दिएको हो अघि मैले उहाँहरूलाई पैसा।
पैसा लगेको प्रमाण छ भने भन्नु। कतिखेर तपाईँले के दिनुभयो?
अनि तिम्रो भेना चाहिँ यस्तो यस्तो केटीहरूसँग डुल्दै थियो गो।
होइन कि दिदी, हिजो हामी भेनासँग थियौँ कि वहाँनिर, अनि कसरी भेना जान्छन्?
हजुर, भेनासँग गएको थियो गो उनीहरू।
म बिहान 7 बजेदेखि हामी त्यहाँबाट निस्केर गएर अनि दिनभरि बेलुका 8 बजेसम्म हामीसँगै भएर भेनालाई मैले ड्रप गरिदिएर म गएको छु घर। अनि भेना कतिखेर गयो? तिमीले दिउँसो कसरी फोटो हुन्छ तिमीसँग यार?
तपाईँ भेनाले फोन गर्नु नि त। ल भेनाले फोन
ल
ल फोन गरौँ गो।
म अहिले बोलाइहाल्छु यो।
कहाँ
के अरे
एक फोन गरिहाल्यो हो। तर मैले तपाईँले यस्तो हो क्या, तपाईँले भेनाले फोन गरेको, भेनाले फोन गरेको, फोन नगर न, फोन नगर,
म गर्छु के, कस्तो नगर्नु, तिमीले भर्खर गरे होइन?
फोन कट गर न। यस्तो क्या ब्रो, नरिसाउनु नरिसाउनु, म पैसा दिन्छु, ल ल म पैसा दिन्छु, ल ल ल ल ल ल लिनु।
तर होइन तिमी एकदमै
उहाँले 1000 रुपियाँ दिनुभएको, यो दुइटा 500को।
होइन अघि किन दिएको छैन भन्ने त तिमीले मान्छे नचिने हो होइन?
सुन्नु न सुन्नु न सुन्नु न ब्रो, ब्रो नरिसाउ न, सरी सरी ब्रो सरी,
सरी होइन क्या, तिमीले उसलाई जसरी मेरो दिदीलाई जसरी अरू कतिलाई ठग्यौ भन त?
मैले कसैलाई पनि ठगेको छैन। म मेरो उद्देश्य भनेको ठग्नु होइन। सुन्नु न सुन्नु न, मेरो उद्देश्य भनेको ठग्नु होइन ब्रो, नरिसाउनु, आवेशमा नआउनु।
ठग्नु होइन, किन होइन? सुन सुन मेरो कुरा सुन, पहिला मेरो कुरा सुन, चुप लागेको मेरो कुरा सुन।
पहिला मेरो एउटा कुरा सुन्नु न, मेरो उद्देश्य सुन, मेरो उद्देश्य भनेको ठग्नु होइन, ठगिन लागेका मान्छेहरूलाई बचाउनु हो क्या।
तिमी यसरी किन ठग्छौ के मान्छेलाई? कसरी बचाउँछौ तिमी? पैसा लिएर भाग्न आँटेको छौ, कसरी बचाउँछौ तिमी?
किनभने म तपाईँहरूसँग मजाक गरिरहेको थिएँ, जिस्किरहेको थिएँ, ऊ त्यो क्यामेराले खिचिरहेको छ कि त्यहाँ अगाडिबाट हेर न, ऊ त्यो रुखको पछाडिबाट मेरो क्यामेराम्यान ऊ त्यहाँ हात हल्लाइरहेको छ, ऊ त्यहाँ अगाडि अगाडि हाई गरिदिनु न, ऊ त्यहाँ के भिडियो खिचिरहेको क्या।
Oh my God.
म उहाँलाई पनि चिन्दिनँ, तिमीलाई पनि चिन्दिनँ, तिम्रो भेनालाई पनि चिन्दिनँ। जस यस्तो घटनाहरू घट्न सक्छ है, यस्तो हुनु हुँदैन भनेर जोगिनको लागि चाहिँ नि मैले यो एउटा सन्देशमूलक टाइपको, सन्देश दिने टाइपको भिडियो सुट गरिरहेको थिएँ होइन, जो तपाईँहरूलाई थाहा नदिएर एउटा झुक्काउने टाइपको भिडियो हुन्छ नि, कमेडी भिडियो, त्यो चाहिँ मैले सुट गरिरहेको थिएँ।
तर ब्रदर एउटा कुरा भन्छु होइन, तिमीले प्र्याङ्क गरेर रहेछौ, हुन त मलाई कमेन्टमा गाली आउला, तर पनि कसैको फिलिङ्ससँग खेल्नु गलत चाहिँ गलत हो है।
त्यो होइन, मतलब यस्तो हो, यो भनेको
अब उहाँलाई फेरि शङ्का लाग्ला के भेनाप्रति भन्ने कुरा हो नि त।
मैले चिन्दै चिन्दिनँ, मैले त उहाँलाई कन्भिन्स गराउँछु नि त। उहाँलाई कन्भिन्स गराएर उहाँलाई चाहिँ नि एकदमै म तपाईँलाई चिन्दिनँ उहाँको मान्छेलाई भनेर म उहाँलाई फुल्ली कन्भिन्स गराएर मात्रै मैले भिडियो अपलोड गर्ने हो, बोल्ने हो नि त होइन।
ए अब भेनाको फोन आइदियो, देख्नुभयो है?
अहिले नबोल्नु, अब छोडिदिनु, अहिले नबोल्नु नबोल्नु, यस्तो हुन्छ म्याम। सो सरी तपाईँलाई होइन, तपाईँलाई पनि सरी ब्रदर, जो दिदीलाई सपोर्ट गर्नुभयो यो सपोर्ट हुनपर्छ।
तपाईँलाई पनि सरी।
तपाईँ बेलैमा नआइपुगेको भए चाहिँ म अब अर्थात् रियलमै रहेछ भने तपाईँ बेलैमा नआए भए उहाँ सोझो हुनुहुँदो रहेछ, मलाई पैसा दिनुभयो म भागिदिन्थेँ पनि होला होइन। यदि त्यो भइदिएको भए म जस्तो मेरो ठाउँमा अर्को मान्छे भइदिएको भए भाग्थ्यो पनि। मैले चाहिँ भिडियो सुट गराएको थिएँ, भिडियो सुट नगरेको भए मै भाग्थेँ कि केटा होइन। त्यो चाहिँ हुनु हुँदैन, हत्तनपत्त विश्वास गरी नै हाल्नु हुँदैन। तपाईँले एकपटक पहिला भिडियो देखाउनु, अनि म तपाईँलाई 10 होइन 20 दिन चाहिँ भन्नु पर्थ्यो, अनि तपाईँले चाहिँ नि कि म बुढालाई फोन गर्छु भनेर त्यो सोध्नु पर्थ्यो। सो त्यसमा चाहिँ तपाईँ पनि सजग रहनु होला, सोझो धेरै नहुनु होला।
सोझोलाई लुटिदिन्छ नि दिदी यहाँ जसले पनि।
Thank you so much है हजुरहरूलाई।
हुन्छ,
यो छ नि, यो मेरो टेन्सन ब्रो भन्ने युट्युब च्यानलबाट आउँछ, उहाँ पनि के कलाकारै हुनुहुँदो रहेछ।
हजुर हजुर।
यो तपाईँको सिरियल के अरे गाउँघर सिरियल होइन?
ए हजुर, यता मेरो यता भाइ चाहिँ गाउँघर सिरियलको हुनुहुन्छ उहाँ चाहिँ।
ए तपाईँहरू पनि सिरियल बनाउनुहुन्छ?
सिरियल भन्नु
हजुर।
सो उहाँको पनि गाउँघर सिरियल भन्ने, गाउँघर भन्ने सिरियल रहेछ, तपाईँहरू भिजिट गरिदिन सक्नुहुन्छ, उहाँको कस्तो चाहिँ हेर्नु होला।
गएर हेर्नु होला।
ल हेलो।
अनि सुन्नु न किरणजी, यो भिडियो छ नि, सरी यो भिडियो छ नि मैले सुट गरेँ, यो टिकटक युट्युब फेसबुकमा मैले युज गर्छु कि, तपाईँले के प्रब्लम त हुँदैन नि, अपलोड गर्न हुन्छ होइन?
हजुर हजुर हजुर।
ठिक छ।
हुन्छ हुन्छ।